पहिलो घटना। मेरो नाम प्रेम आले मगर हो र म चरङ्गे गाउँमा बसोबास गर्छु। आज म तपाईहरूलाई म र मेरो भाइसँग घटेको डर लाग्दो सत्य घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 11 वर्ष अगाडिको घटना हो र यो घटना म र मेरो भाइसँग त्यति बेला घटेको थियो जब हामी राति बुटवलबाट आफ्नो घर फर्किँदै थियौं। म र मेरो भाइसँग भएको के थियो भन्दा आजभन्दा करिब 11 वर्ष अगाडि म र मेरो भाइ एक दिन हाम्रो काकाको घर बुटवल गएका थियौं। त्यो दिन भने काकाको घरमा एउटा पूजा थियो। त्यसपछि त्यो दिन काकाको घर गएर म र मेरो भाइ घर फर्किँदा भने रातिको लगभग 9 बजिसकेको थियो। त्यो दिन रातिको खाना चाहिँ हामीले काकाकै घरमा खाएका थियौं। त्यो समयमा भने मसँग मोटरसाइकल थियो र हामी त्यति बेला मेरो मोटरसाइकलमा घर फर्किरहेका थियौं। सबै सामान्य चलिरहेको थियो। अब भने हामी काकाको घरबाट 2-3 किलोमिटर जति टाढा आइसकेका थियौं र अब भने हाम्रो घर जानको लागि दुईवटा बाटो थियो। एउटा बाटो मुख्य सडक हुँदै थियो भने अर्को बाटो चरङ्गे जंगलको बाटो हुँदै थियो। त्यसपछि म र मेरो भाइले चरङ्गे जंगलको बाटो हुँदै घर जाने फैसला गर्यौं, किनभने त्यो चरङ्गे जंगलको बाटो हाम्रो घर पुग्नको लागि छोटो बाटो थियो। त्यसैले त्यति बेला म र मेरो भाइले चरङ्गे जंगलको बाटो हुँदै घर जाने फैसला गर्यौं। त्यसपछि म र मेरो भाइ मोटरसाइकलमा चरङ्गे जंगलको बाटो हुँदै अगाडि बढ्न थाल्यौं। सबै सामान्य चलिरहेको थियो। त्यो समयमा भने त्यो चरङ्गे जंगलको बाटोमा बिजुली बत्तीहरू थिएन। त्यसैले त्यति बेला त्यो चरङ्गे जंगलको बाटो निकै अँध्यारो देखिरहेको थियो र मानिसहरूले भन्ने गर्थे कि त्यो चरङ्गे जंगलको बाटोमा भूत प्रेतहरूले तर्साउन दिन्छ भनेर। त्यसैले रात परेपछि त्यो चरङ्गे जंगलको बाटो कोही मानिसहरू पनि हिँडडुल गर्दैनथे। तर म र मेरो भाइलाई भने भूत प्रेत यस्तो चिजहरूमा विश्वास लाग्दैन थियो र हामी त्यो चरङ्गे जंगलको बाटो पहिल्यै पनि राति राति हिँडिसकेका थियौं र हामीले त्यो जंगलको बाटोमा कहिल्यै पनि नराम्रो चिज भूत प्रेतहरू देखेका थिएनौं। त्यसपछि के भयो भन्दा त्यसपछि त्यो चरङ्गे जंगलको बीच बाटोमा पुगेर पिसाब फेर्न र चुरोट पिउन भनी मैले मोटरसाइकल रोके। मैले मोटरसाइकल रोकेपछि मैले र भाइले पिसाब फेर्दै चुरोट पिउन थाल्यौं। सबै सामान्य चलिरहेको थियो। तर जब हामीले चुरोट तानेर सक्यौं त्यही बेला म र मेरो भाइले केही पर अगाडि बाटोमा दुईजना केटाहरू उभिएको देख्यौं। त्यो केटाहरू हेर्दा भने सामान्य मान्छेहरू जस्तै देखिरहेका थिए र त्यो दुवैजना केटाहरूको लुगा भने सेतो रङको थियो। त्यसपछि त्यो दुईजना केटाहरू चुपचाप केही नबोली एकैछिनसम्म बाटोको बीचमा उभिए र एकैछिन उभिएपछि बाटोको दायाँपट्टिको रुखको पछाडि गए। त्यो रुखको पछाडि गएपछि त्यो दुवै केटाहरू त्यहाँबाट देखा परेनन्। त्यसपछि त्यो दुईजना केटाहरूलाई रुखको पछाडि गएको देखेपछि भने म र मेरो भाइलाई निकै अनौठो लाग्न थाल्यो र त्यति बेला मैले र भाइले यो सोचिरहेका थियौं कि आखिर यो दुईजना केटाहरू को हुन् र यिनीहरू यति राति रुखको पछाडि गएर के गर्दैछन्। यो सोचेपछि भने म र मेरो भाइ मोबाइलको बत्ती बाल्दै त्यो केटाहरू को रहेछन् भनेर हेर्न भनी त्यो रुखको पछाडि जान थाल्यौं, जहाँ अघि भर्खर त्यो दुईजना केटाहरू गएका थिए। त्यसपछि जब म र भाइ त्यो रुखको पछाडि पुग्यौं, त्यति बेला हामीले देख्यौं कि त्यो रुखको पछाडि भने कोही पनि थिएन र त्यो दुईजना केटाहरू अब त्यहाँबाट हराइसकेका थिए। त्यसपछि त्यो दुईजना केटाहरूलाई रुखको पछाडि नदेखेपछि भने म र भाइलाई निकै अनौठो लाग्न थाल्यो र त्यति बेला हामीलाई अलि अलि डर पनि लागिरहेको थियो। त्यसपछि म र मेरो भाइले त्यो दुईजना केटाहरूलाई यताउता हेर्न थाल्यौं, तर त्यति बेला हामीले त्यो दुईजना केटाहरूलाई पर परसम्म कतै पनि देखेनौं। त्यसपछि त्यो दुईजना केटाहरूलाई कतै नदेखेपछि हामीलाई शङ्का लाग्न थाल्यो कि कतै हामीलाई आज तर्साउन दिएको त होइन भनी। यो मात्र नभएर त्यति बेला म र मेरो भाइलाई आज हामीलाई भ्रम भएको जस्तो पनि लागिरहेको थियो। तर हामीलाई एउटा कुरा थाहा थियो कि दुईजनालाई एकैचोटि कहिल्यै पनि भ्रम हुन सक्दैन भनेर। त्यसपछि म र मेरो भाइ यो कुरालाई बिर्सिएर चुरोट पिउँदै मोटरसाइकलमा घरतर्फ अगाडि बढ्न थाल्यौं। त्यसपछि हामीले त्यो दुईजना केटालाई कतै पनि देखेनौं। यो घटनापछि भने त्यसको भोलिपल्ट जब म र मेरो भाइ निद्राबाट उठ्यौं, त्यति बेला हामीले देख्यौं कि हामी दुवैजनाको अनुहार र शरीरमा नीलडामहरूको निशानहरू बनेको थियो, मानौ कसैले पिटेर अथवा आफ्नो दाँतले टोकेर बनेको निशानहरू जस्तो। त्यसपछि म र मेरो भाइले घरको सबैजनालाई हाम्रो शरीरमा भएको नीलडामहरूको निशानहरू देखायौं र हामीले हिजो चरङ्गे जंगलको बाटोमा देखेको त्यो दुईजना केटाहरू बारे पनि सबै कुराहरू घरमा बतायौं। यो सबै भइसकेपछि हाम्रो बुबाले म र भाइलाई भन्नुभयो, पक्कै हिजो तिमीहरूलाई त्यो चरङ्गे जंगलको बाटोमा भूत प्रेतहरूले छलेको जस्तो छ। अब तिमीहरू फुकाउन धामीकोमा जानुपर्छ, नत्र तिमीहरू निको हुन सक्दैनौ। हाम्रो बुबाले यति भनेपछि त्यही दिन साँझ पख म र मेरो भाइ झारफुक गराउन भनी एकजना धामीकोमा गयौं। धामीकोमा गएर हामीले सबै घटनाबारे धामीलाई बतायौं। त्यसपछि धामीले हामीलाई पालै पालो झारफुक गर्न थाल्नुभयो अनि झारफुक गरिसकेपछि हामीलाई भन्नुभयो, तिमीहरूले हिज चरङ्गे जंगलमा देखेको त्यो दुईजना केटाहरू भूतहरू हुन्। हिज तिमीहरूलाई त्यो दुईजना भूतहरूको कालो छायाले छोएको रहेछ। खासमा तिमीहरूले त्यो जंगलको बाटोमा जहाँ पिसाब फेर्न मोटरसाइकल रोकेका थियौ, त्यो ठाउँबाट बायाँपट्टि केही मिटर भित्र मसान घाट छ र त्यो दुईजना भूतहरू पनि त्यही मसान घाटको भूतहरू हुन्। अब मैले तिमीहरूलाई झारफुक गरिदिएको छु। अब तिमीहरूको शरीर र अनुहारमा भएको नीलडामको निशानहरू सन्चो हुँदै जान्छ। अनि एउटा कुरा ख्याल राख्नु कि अबबाट तिमीहरू त्यो चरङ्गे जंगलको बाटो राति राति कहिल्यै पनि यात्रा नगर्नु। साथीहरू, धामीले झारफुक गरेपछि भने म र भाइको अनुहार र शरीरमा भएको नीलडामहरू सन्चो हुँदै जान थाल्यो र यो घटनापछि म र मेरो भाइ राति राति त्यो चरङ्गे जंगलको बाटोमा कहिल्यै पनि यात्रा गरेका छैनौं र जब पनि म यो घटना सम्झन्छु मेरो शरीरमा डरको लहर दौडिन थाल्छ।
मेरो नाम रुद्र राई हो र म सिनुवा भन्ने गाउँमा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको सत्य डर लाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 10 वर्ष अगाडिको घटना हो र यो घटना मसँग त्यति बेला घटेको थियो जब म घान्द्रुक भन्ने गाउँबाट मेरो घर सिनुवातर्फ जाँदै थिए। मसँग भएको के थियो भन्दा आजभन्दा करिब 10 वर्ष अगाडि म केही कामले गर्दा घान्द्रुक भन्ने गाउँमा गएको थिए र त्यहाँबाट म मेरो घरतर्फ निस्किँदा भने रातिको लगभग 8:30 जति बजिसकेको थियो। साथीहरू, मैले तपाईहरूलाई एउटा कुरा जानकारी गराउन चाहे कि मेरो गाउँ सिनुवा चाहिँ अन्नपूर्ण बेस क्याम्प जाने बाटोमा पर्छ। धेरै नेपाली र विदेशी पर्यटकहरू मेरो गाउँ हुँदै अन्नपूर्ण बेस क्याम्प घुम्न जाने गर्छन्। अनि त्यति बेला के भयो भन्दा त्यो दिन म घान्द्रुक भन्ने गाउँ गएर मेरो घरतर्फ निस्किँदा भने रातिको लगभग 8:30 जति बजिसकेको थियो। त्यति बेला म पैदल हिँड्दै मेरो घरतर्फ गइरहेको थिएँ। सबै सामान्य चलिरहेको थियो। त्यसपछि मैले मेरो घर आइपुग्न भन्दा अगाडि बीच बाटोमा चारजना मानिसहरू थकाइ मेटेर बसिरहेको देखे। त्यो चारजना मानिसहरूले बीच बाटोमा थकाइ मेटेर बसिरहेको देखेपछि म उनीहरूको नजिक जान थाले। अनि जब म उनीहरूको नजिक पुगे त्यति बेला मैले देखे कि ती चारैजना मानिसहरू विदेशी पर्यटकहरू थिए। त्यसपछि मैले उनीहरूलाई प्रश्न गरे, के भयो तपाईहरूलाई? तपाईहरू किन यसरी बीच बाटोमा बसिरहनु भएको छ? त्यसपछि उनीहरू मध्ये एकजना पर्यटकले भन्यो, हामी बीच बाटोमा हराएका छौँ। अब हामी कुन बाटो जाने भनेर हामीलाई थाहा पनि छैन। त्यसैमाथि हामीसँग यहाँको नक्सा पनि छैन। उनीहरू मध्ये एकजना पर्यटकको यो कुरा सुनेपछि मैले भने, तपाईहरू नआत्तिनुहोस्, म तपाईहरूलाई मद्दत गर्छु। आज तपाईहरू मेरो गाउँ सिनुवामै बस्नुहोस्। म तपाईहरूको लागि त्यहाँ होटलको व्यवस्था पनि गरिदिन्छु। मैले यति भनेपछि उनीहरू मेरो कुरामा सहमत भए। त्यसपछि मैले मेरो गाउँमा फोन गरेर त्यो चारजना पर्यटकहरूको लागि होटलको व्यवस्था गरिदिए। यो सबै भइसकेपछि मैले त्यो पर्यटकहरूलाई लिएर मेरो गाउँतर्फ जान थाले। त्यति बेला म अघि अघि टर्च लाइट बाल्दै हिँडिरहेको थिएँ भने त्यो चारजना पर्यटकहरू चाहिँ मेरो पछि पछि हिँडिरहेका थिए। त्यति बेला म अघि अघि भए पनि म त्यो चारैजना पर्यटकहरूसँग कुराकानी गर्दै अघि बढिरहेको थिएँ। त्यसपछि के भयो भन्दा त्यसपछि जब हामी सबै मेरो गाउँ पुग्न पुग्न लागेका थियौँ त्यही बेला मलाई मेरो पछाडि एकदम शान्त वातावरण भएको महसुस भयो। त्यति बेला मैले त्यो चारजना पर्यटकहरू बोलेको आवाज पनि सुनिरहेको थिएन। त्यसपछि मैले त्यही बेला तुरुन्तै पछाडि फर्किएर हेरे अनि त्यति बेला मैले देखे कि अब भने मेरो पछाडि कोही पनि थिएन। त्यो चारजना पर्यटकहरू मेरो पछाडिबाट बिलाइसकेका थिए। त्यो चारजना पर्यटकलाई मेरो पछाडि अचानक नदेखेपछि भने मेरो त सास नै रोकिएला जस्तो भयो। त्यसपछि डरका कारण म त्यहाँबाट छिटो छिटो दौडिएर म मेरो घरतर्फ जान थाले। घर पुगेपछि मैले यो घटनाबारे घरमा सबैलाई बताएँ। त्यसपछि त्यसको भोलिपल्टबाट मलाई नराम्ररी ज्वरो आउन थाल्यो। मलाई ज्वरो आउन थालेपछि म झारफुक गराउन भनी झाँक्रीकोमा गएँ। झाँक्रीले मलाई झारफुक गरेपछि भन्नुभयो, बाबु, तँ त एकदम भाग्यमानी रहेछस्। हिजो तैले भेटेको त्यो चारजना मानिसहरू कुनै पर्यटकहरू थिएनन्, ती सबै जंगलको मसानहरू थिए। धन्न तेरो भाग्य बलियो भएका कारण तँलाई केही पनि भएन। यदि तेरो भाग्य कमजोर भएको भए त्यो जंगलको मसानहरूले तेरो ज्यान लिएर तँलाई खाने थिए। साथीहरू, यो घटनापछि भने म राति राति कहिल्यै हिँड्ने गरेको छैन र जब पनि म यो घटना सम्झन्छु मेरो शरीरमा डरका कारण काँडा उम्रिन थाल्छ। मेरो नाम मणिराम काफ्ले हो र म पर्वतको डाँठोक भन्ने ठाउँमा बसोबास गर्छु। आज म तपाईहरूलाई मेरी आमासँग घटेको सत्य डर लाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 15-16 वर्ष अगाडिको घटना हो र यो घटना मेरी आमासँग त्यति बेला घटेको थियो जब मेरी आमा बिहानै पानी लिन भनी पँधेरामा जानुभएको थियो। अब म यो घटना मेरो आमाको बोलीबाट रूपान्तरण गर्न गइरहेको छु। ल सुरु गरौँ। मेरो नाम मन्जु काफ्ले हो र मसँग भएको के थियो भन्दा आजभन्दा करिब 15-16 वर्ष अगाडि मेरो गाउँमा पानीको धारा घर घरमा पुगेको थिएन। त्यसैले त्यो समयमा हाम्रो गाउँको सबै मानिसहरू पानी भर्न पँधेरामा जाने गर्थे र त्यति बेला पँधेरामा निकै भिड पनि हुने गर्थ्यो। अनि एक दिन के भयो भन्दा एक दिन म बिहान छिटै उठेर घडीमा समय पनि नहेरी पानी लिन भनी पँधेरातर्फ गएको थिएँ। म पँधेरातर्फ जाँदै गर्दा अलि अँध्यारो नै थियो। त्यसपछि जब म पँधेरा पुग्न लगभग 80-90 मिटर जतिको बाटो बाँकी थियो, मैले त्यही बेला केटी मान्छेहरू हाँस्दै कुरा गरिरहेको जस्तो आवाज सुन्न थाले। मैले केटी मान्छेहरू हाँस्दै कुरा गरिरहेको जस्तो आवाज सुन्न थालेपछि भने मलाई अलि अनौठो लाग्न थाल्यो। त्यसपछि मैले त्यो केटी मान्छेहरू हाँस्दै कुरा गरिरहेको आवाज कतातिरबाट आइरहेको छ भनेर ध्यानले निहालेर सुन्न थाले। त्यसपछि ध्यानले निहालेर सुनेपछि मलाई बल्ल थाहा भयो कि त्यो केटी मान्छेहरू हाँस्दै कुरा गरिरहेको आवाज पँधेराबाट आइरहेको छ भनेर। त्यसपछि मैले त्यो केटी मान्छेहरू हाँस्दै कुरा गरिरहेको आवाज पँधेराबाट आइरहेको छ भन्ने कुरा थाहा पाएपछि मलाई लाग्यो कि आज पनि गाउँका चेलीहरू पानी लिन पँधेरामा म भन्दा छिटै आएछन् भनेर। त्यसपछि म छिटो छिटो पँधेरातर्फ जान थाले। अनि जब म पँधेराको केही नजिक पुगे त्यति बेला मैले देखे कि पँधेरामा तीनजना डर लाग्दा आइमाईहरू नुहाइरहेका थिए र त्यति बेला त्यो आइमाईहरूले अर्को दिशातर्फ फर्किएर नुहाइरहेका कारण उनीहरूको अनुहार भने मैले देखिरहेको थिएन। त्यो तीनजना आइमाईहरूको कपाल भने जिरिङ्ग परेको डर लाग्दो कपाल थियो र तिनीहरू सबैले सेतो पेटीकोट छातीसम्म लगाएका थिए। त्यसपछि मैले त्यो तीनजना आइमाईलाई पँधेरामा नुहाइरहेको देखेपछि भने मलाई निकै अनौठो लाग्यो। त्यो तीनजना आइमाईहरू भने अहिले पनि हाँस्दै कुरा गरिरहेका थिए। त्यसपछि मैले एउटा कुरा ख्याल गरे कि त्यो तीनजना आइमाईहरू जुन भाषामा हाँस्दै कुरा गरिरहेका थिए त्यो भाषा भने अर्कै भाषा थियो। त्यो भाषा नेपाली भाषा थिएन, किनभने मैले उनीहरू बोलेको भाषा एउटा पनि बुझिरहेको थिएन।
त्यसपछि मलाई एउटा कुरा सम्झिएर डर लाग्न थाल्यो कि मानिसहरूले भन्ने गर्थे कि भूत प्रेतहरू अर्कै भाषामा कुरा गर्छन् र उनीहरूको भाषा हामी मानिसले बुझिँदैन भनेर। यो कुरा सम्झिएपछि भने मेरो मनमा अनौठो खाले डर पस्न थाल्यो। अब भने मलाई अलि अलि शङ्का लागिरहेको थियो कि कतै यी तीनजना आइमाईहरू पनि भूत प्रेतहरू त होइनन् भनी। यो शङ्का लाग्न थालेपछि भने मलाई झन डर लाग्न थाल्यो। त्यति बेला डरले गर्दा मेरो आङ पनि फुलिएर आयो। त्यसपछि म त्यहाँबाट चुपचाप फर्किएर आफ्नो घरतर्फ लागे। अनि जब मैले घर पुगेर समय हेरे, समय भने मध्यरातको 1 बजिरहेको थियो। अब भने म पक्का भइसकेको थिएँ कि त्यो तीनजना पँधेरामा नुहाइरहेका आइमाईहरू मानिसहरू नभएर भूत प्रेतहरू हुन् भनी। यो घटनापछि भने भोलिपल्ट बिहान मलाई सामान्य ज्वरो आयो, तर पछि झारफुक गरेपछि निको पनि भयो। त्यति बेला झारफुक गर्ने मान्छेले मलाई भन्नुभयो, बहिनी, तिमीले देखेको त्यो तीनजना आइमाईहरू त पिसाचिनी आइमाईहरू हुन्। धन्न तिम्रो ग्रह एकदम बलियो भएका कारण तिमीलाई त्यो पिसाचिनी आइमाईहरूले केही पनि गर्न सकेनन्। अबबाट यसरी समय नहेरी राति राति पँधेरामा कहिल्यै पनि नजानु। साथीहरू, यो घटनापछि भने मैले यो घटनाबारे मेरो गाउँको मेरो केही साथीहरूलाई पनि सुनाएको थिएँ। अनि उनीहरू मध्ये एक दुई जनाले पनि त्यो पँधेरामा त्यो पिसाचिनी आइमाईहरूलाई नुहाइरहेको अवस्थामा देखेको बताए। र यो घटनापछि भने म समय नहेरी राति राति पानी लिन पँधेरामा कहिल्यै पनि गएको छैन। मेरो नाम सुरेश गुरुङ हो र म बुटवलमा बसोबास गर्छु। आज म तपाईहरूलाई म र मेरो साथी दीपकसँग घटेको घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 12-13 वर्ष अगाडिको घटना हो। यो घटना म र मेरो साथी दीपकसँग त्यति बेला घटेको थियो जब हामी माछा मार्न भनी राति खोलामा गएका थियौँ। खासमा हामीसँग भएको के थियो भन्दा आजभन्दा करिब 12-13 वर्ष अगाडि एक दिन राति म र मेरो साथी दीपक भएर माछा मार्न भनी झुम्सा खोला भन्ने खोलामा गएका थियौँ। त्यो समयमा भने म र मेरो साथी दीपक हामी निकै माछा मार्न जान्थ्यौँ र त्यो बेलामा माछा मार्न जाँदा म र दीपकले त्यतै खोलाको बगरतिर टेन्ट लगाएर त्यही रात बिताउने गर्थ्यौँ। अनि त्यो दिन पनि रातिको लगभग 7-8 बजे खोलामा पुगेर सबैभन्दा पहिला हामीले खोलाको बगरमा टेन्ट लगायौँ र टेन्ट लगाइसकेपछि त्यसको छेउमा दाउराहरू जम्मा गरेर आगो बाल्यौँ। यो गरिसकेपछि भने मैले र दीपकले खोलामा बल्छी खेल्न थाल्यौँ। दीपक भने त्यति बेला म भन्दा लगभग 100 मिटरको दूरीमा खोलामा बल्छी खेलिरहेको थियो। अब भने हामी खोलामा बल्छी खेल्दा खेल्दा रातिको 9 बजिसकेको थियो र हामी दुवैजनाको बल्छीमा अझै माछा परेको थिएन। तर त्यसको करिब लगभग 10 मिनटको समयपछि दीपकले मलाई चिच्याउँदै भन्यो, ओए छिटो यहाँ मलाई मद्दत गर्न आइज त, मेरो बल्छीमा ठुलै माछा परे जस्तो छ। दीपकले मलाई चिच्याउँदै यो कुरा भनेपछि म दौडिँदै दीपक भएको ठाउँमा जान थाले। दीपक भएको ठाउँमा पुगेपछि म र दीपक हामी दुवैले मिलेर दीपकको बल्छीलाई तान्न थाल्यौं। त्यति बेला हामीले जति जति बल्छीलाई माथि तानिरहेका थियौं त्यो बल्छी भने झन्झन खोलाभित्र गइरहेको थियो। मानव ठुलै माछाले एकदम तागत लगाएर बल्छीलाई भित्र ताने जस्तो।
त्यसपछि म र दीपकले झन बढी तागत लगाएर बल्छीलाई माथि तान्न थाल्यौं। त्यसपछि के भयो भन्दा त्यसपछि त्यो बल्छीमा परेको माछा अलिअलि माथि माथि आउन थाल्यो। अनि त्यति बेला हामीले देख्यौं कि त्यो बल्छीमा परेको माछा निकै ठुलो थियो। त्यसको लम्बाइ लगभग 5-5.5 फिटको थियो। त्यति बेला अलि अँध्यारो भएका कारण हामीले त्यो कुन माछा हो भनेर छुट्याउन सकिरहेका थिएनौं। त्यसपछि त्यही बेला दीपकले खुसी हुँदै भन्यो, यो माछा टाढाबाट हेर्दा यति ठुलो देखिरहेको छ भने नजिकबाट हेर्दा त झन कत्रो ठुलो होला। दीपकले यति भनेपछि म र दीपकले सकि नसकी त्यो ठुलो माछालाई बल्छीले तानेर खोलाको किनारमा लिएर आयौं। अनि जब हामीले त्यो ठुलो माछालाई बल्छीले तानेर खोलाको किनारमा लिएर आयौं, हामीले देख्यौं कि त्यो बल्छीमा परेको ठुलो माछा त्यो कुनै ठुलो माछा नभएर त्यो कुनै केटा मान्छेको शव थियो। दीपकको बल्छी भने त्यो केटा मान्छेको शवको कपडामा उनिएको थियो। यो देखेपछि भने मेरो र दीपकको त सातो नै गयो। मेरो मुटुको ढुकढुकी भने त्यति बेला डरका कारण एकदम बढिरहेको थियो। त्यो केटा मान्छेको शव हेर्दा त्यो मान्छे पानीमा डुबेर मरेको जस्तो देखिन्थ्यो, किनभने त्यो केटा मान्छेको पेट एकदम फुलेको थियो। यो सबै भइसकेपछि डरका कारण मैले र दीपकले त्यो बल्छीलाई भुइँमा फाल्यौं। त्यसपछि दीपकले मलाई आत्तिँदै भन्यो, हेर केटा, अब अरू मान्छेले हामी दुईजनालाई यो केटा मान्छेको शवसँग देख्यो भने हामी नराम्रो तरिकाले फस्न सकिन्छ। अब यहाँबाट सकेसम्म छिटो भागिहालौँ। दीपकले मलाई यति भनेपछि मैले दीपकलाई भने, होइन यार, यसरी भाग्ने काम नगरौँ, बरु पुलिसलाई फोन गरेर खबर गरौँ। मैले यति भनेपछि दीपकले मलाई फेरि भन्यो, होइन के कस्तो नबुझेको तैले, हामीले पुलिसलाई खबर गर्यौं भने पुलिसले उल्टै हामीलाई समातेर लैजान्छ। दीपकले यति भनेपछि मैले दीपकलाई फेरि सम्झाउन थाले, तर दीपकले भने मेरो कुरा मानिरहेकै थिएन। तर पछि मैले बारम्बार सम्झाउन थालेपछि अन्त्यमा दीपकले मेरो कुरा मान्न तयार भयो। अब भने म र दीपक पुलिसलाई फोन गर्ने कुरामा सहमत भयौं। त्यति बेला भने म र दीपकले आआफ्नो मोबाइल त्यही टेन्टमा छाडेका थियौं। त्यसपछि मैले दीपकलाई भने, त यहीँ बस, म मोबाइल लिएर आउँछु। मैले यति भनेपछि म मोबाइल लिन भनी टेन्टतिर जान थाले। अनि जब म मोबाइल लिएर दीपक थिम जाँदै थिएँ, त्यही बेला दीपक अचानक बेसरी चिच्याउन थाल्यो, मार्यो मलाई, यसले मार्यो। दीपकको यो चिच्याएको आवाज सुनेपछि म दौडिँदै दीपक भएको ठाउँमा जान थाले। अनि जब म दीपकको नजिक पुगे, दीपक भने अहिले पनि मार्यो मलाई, यसले मार्यो भन्दै कराइरहेको थियो। दीपक जब कराइरहेको थियो, उसले त्यति बेला त्यो केटा मान्छेको शवतिर हेरिरहेको थियो। त्यसपछि मैले पनि खोला किनारमा भएको त्यो केटा मान्छेको शवलाई हेरे। अनि जब मैले त्यो खोला किनारमा भएको केटा मान्छेको शवलाई हेरे, मैले देखेँ कि अब त्यहाँ कुनै शव थिएन। त्यो केटा मान्छेको शव खोला किनारबाट हराइसकेको थियो। यो सबै देखेपछि मैले बुझिसकेको थिएँ कि त्यो केटा मान्छेको शव कुनै शव नभएर त्यो भूत प्रेत थियो भनी। यो बुझिसकेपछि भने म निकै आत्तिरहेको थिएँ। अब के गरम के नगरम भनेर म अलमल परिरहेको थिएँ। त्यसैमाथि दीपक भने होसमा नभएको जसरी अहिले पनि मार्यो मलाई, यसले मार्यो भन्दै कराइरहेको थियो। त्यसपछि मैले दीपकलाई 2-3 पटक झकझकाउँदै होसमा लिएर आउन खोजे, तर दीपक भने होसमा आइरहेको थिएन। त्यसपछि मैले अरू केही उपाय नपाएपछि म दौडिँदै टेन्टको छेउमा गएँ, जहाँ मैले र दीपकले आगो बालेर राखेका थियौँ। त्यसपछि त्यहाँ गएर मैले एउटा आगो बलिरहेको दाउरा हातमा लिएँ अनि त्यो दाउरा लिएर दीपक थिम गएँ। त्यसपछि त्यो दाउराले मैले दीपकको शरीरमा खुट्टादेखि टाउकोसम्म छुवाएँ। यो गरिसकेपछि भने दीपक अचानक होसमा आयो अनि जब दीपक होसमा आयो, दीपकले लामो लामो सास फेर्न थाल्यो। दीपकको अनुहार हेर्दा ऊ निकै डराइरहेको र तर्सिरहेको जस्तो देखिरहेको थियो। त्यसपछि मैले दीपकलाई समातेर टेन्टमा लगेँ अनि मैले प्रश्न गरेँ, के भएको थियो तँलाई? अनि त किन अघि मार्यो मलाई, यसले मार्यो मलाई भन्दै चिच्याइरहेको थिइस्? त्यसपछि मेरो यो प्रश्नको उत्तर दिँदै दीपकले भन्यो, जब त मोबाइल लिन टेन्टमा जाँदै थिइस् त्यही बेला त्यो केटा मान्छेको शव अचानक उठ्यो अनि मेरो अगाडि आएर त्यसले मेरो घाँटी अठाउन थाल्यो। अनि जब त्यो शवले मेरो घाँटी अठाउन थाल्यो त्यति बेला मैले आफ्नो होस गुमाउन थालेँ। त्यसपछि भने मलाई केही याद छैन। यो सबै यति चाँडै भयो कि मैले त्यहाँबाट भाग्ने मौका पनि पाएन। दीपकको यो सबै कुराहरू सुनेपछि भने मेरो त जिउ नै फुलेर आयो। त्यसपछि मैले र दीपकले त्यहाँ नबस्ने निर्णय गर्यौं। यो निर्णय गरिसकेपछि हामीले हाम्रो चाहिने सामान अनि आगोमा बलिरहेको दाउरा लिएर मानिसहरूको बस्तीतिर जान थाल्यौं। मानिसको बस्ती भने त्यहाँबाट लगभग 300 मिटरको दूरीमा थियो। त्यसपछि त्यसको एकछिनपछि हामी मानिसको बस्तीमा आइपुग्यौं। त्यहाँ आइपुगेपछि हामीले त्यतै कसैको घरमा बस्ने फैसला गर्यौं। त्यसपछि हामीले दोकान भएको एउटा घर भेट्यौं। त्यो घरमा गएपछि मैले र दीपकले सबै घटनाबारे त्यो घरको बुबालाई बतायौं। हाम्रो यो घटना सुनेपछि त्यो घरको बुबाले हामीलाई भन्नुभयो, बाबुहरू, धन्न आज तिमीहरूलाई मसालले मारेन। धेरै वर्ष अगाडि तिमीहरूलाई तर्साउन दिएको ठाउँमा मानिसहरू पिकनिक खेल्न आएका थिए अनि एकजना मान्छेले चाहिँ धेरै रक्सी सेवन गरेर खोलामा पौडिन गहिरो रहमा गएको थियो। तर पछि त्यो मान्छे त्यो खोलाको रहबाट निस्किन नसकेपछि त्यो मान्छेको त्यहीँ डुबेर मृत्यु भयो। यो घटनापछि भने त्यो ठाउँमा धेरै मान्छेलाई तर्साउन दिइसकेको छ र यो घटनापछि त्यो मरेको मान्छेले मसानको रूप लिएको हुनुपर्छ। साथीहरू, त्यो घरको बुबाको यो कुरा सुनेपछि भने मलाई अलि अचम्म लाग्यो अनि मैले उहाँलाई भने, बुबा, त्यहाँ त पिकनिक खेल्न गएका थुप्रै मान्छेहरू थिए होला नि, अनि त्यो मान्छे डुब्दै गर्दा अरू मान्छेले देखेनन् र अनि त्यो मान्छेले डुब्दै गर्दा गुहार माग्यो होला नि? मेरो यो कुरा सुनेपछि उहाँले भन्नुभयो, बाबु, जब त्यो मान्छे खोलामा डुब्दै थियो त्यति बेला पिकनिक खेल्न आएका धेरैजसो मान्छेहरू ठूलो आवाजमा गीत बजाएर नाचिरहेका थिए र धेरैजसो मान्छे सबै रक्सीको नसामा थिए। त्यसैले त्यहाँ भएका मान्छेहरूले त्यो डुब्दै गरेको मान्छेलाई नदेखेको होला अथवा चिच्याएको आवाज नसुनेको होला। साथीहरू, यो घटनापछि मलाई त केही पनि भएन, तर दीपक भने लगातार एक महिनासम्म बिमार भयो। तर पछि धेरै पटक धामी झाँक्रीलाई देखाएपछि निको पनि भयो। दीपक जुन जुन धामी झाँक्रीकोमा देखाउन भनी गयो त्यो सबै धामी झाँक्रीले एउटै कुरा बताउने गर्थे कि त्यो दीपकको घाँटी अठाउने अरू कोही नभएर त्यही खोलामा डुबेर मरेको मान्छेको मसान हो। साथीहरू, यो घटनापछि म र दीपक राति राति कहिल्यै माछा मार्न भनी खोलामा गएका छैनौँ। मेरो नाम दलबहादुर राणा हो र म स्याङ्जामा बसोबास गर्छु।
आज म तपाईहरूलाई मसँग घटेको डरलाग्दो सत्य घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 22 वर्ष अगाडिको घटना हो। यो घटना मसँग त्यति बेला घटेको थियो जब म माछा मार्न भनी खोलामा गएको थिएँ। मसँग भएको के थियो भन्दा आजभन्दा करिब 22 वर्ष अगाडि एक दिन साँझ पख म खोलामा माछा मार्नको लागि जाली लगाउन भनी गएको थिएँ। मैले भने त्यो समयमा खोलामा जाली लगाएपछि माछा निकाल्न त्यसको भोलिपल्ट बिहान जाने गर्थे। अनि त्यसै गरी त्यो दिन साँझ खोलामा जाली लगाएपछि म माछा निकाल्न त्यसको भोलिपल्ट बिहान खोलामा गएँ। जब म माछा निकाल्न भनी खोलामा पुगे, मैले भने मेरो जालीमा एउटा पनि माछा देखिन। मेरो जाली पुरै खाली थियो। जालीमा एउटा पनि माछा नदेखेपछि मलाई शङ्का लाग्न थाल्यो कि कसैले मेरो जालीको माछाहरू चोर्यो होला भनी, किनभने यो भन्दा पहिला पनि मेरो जालीबाट 2-3 पटक माछा चोरी भइसकेको थियो। त्यसैले यो पालि पनि जालीमा माछा नदेखेपछि मलाई मेरो जालीको माछा चोरी भएको जस्तो लाग्यो। त्यसपछि जालीमा माछा नदेखेपछि मैले आफ्नो जाली निकाले। त्यसपछि म आफ्नो घरतिर लागे। त्यसपछि म फेरि त्यो दिन साँझ पख जाली लगाउन भनी खोलामा गएँ। यो पालि भने मैले अरूले नदेखिने गरी अर्को ठाउँमा जाली लगाएँ। जाली लगाएपछि मैले मनमनै यो निर्णय गरेँ कि म भोलि बिहानै 4 बजेतिर माछा निकाल्न खोलामा आउँछु भनी। यो निर्णय गरेपछि म आफ्नो घरतिर लागे। घर पुगेपछि म रातको खाना साना खाएर सुत्न भनी आफ्नो बिस्तारामा गएँ। त्यसपछि त्यसको भोलिपल्ट एका बिहानै मेरो आँखा खुल्यो। जब मेरो आँखा खुल्यो त्यति बेला भने बाहिर अलि अँध्यारो नै थियो। त्यसपछि म खोलामा लगाएको जालीबाट माछा निकाल्न जान भनेर एउटा टर्च लाइट र झोला लिएर घर बाहिर निस्किए। अनि जब म घर बाहिर निस्किए, मैले त्यति बेला मेरो भाइलाई धारामा हातमुख धुँदै गरेको देखेँ। मेरो भाइलाई मैले यति बिहानै धारामा हातमुख धुँदै गरेको देखेपछि भने म निकै अचम्म परे, किनभने मेरो भाइ सधैँ ढिलो उठ्ने गर्थ्यो। त्यसैले भाइलाई यति चाँडै उठेर हातमुख धुँदै गरेको देखेपछि भने मलाई अचम्म लागिरहेको थियो। त्यसैले मैले भाइलाई भने, भाइ के हो आज त छिटो उठेछस् त? त्यसपछि मेरो भाइले भन्यो, के गर्नु दाइ, सधैँ ढिलो उठेर पनि काम छैन, त्यही भएर आज यसो छिटो उठेको नि। अनि तपाईँ यति बिहानै कहाँ जान लाग्नुभयो? मेरो भाइले यति भनेपछि मैले भने, भाइ मैले हिजो खोलामा जाली लगाएको थिएँ, त्यसैले अहिले माछा निकाल्न जान लागेको नि। मैले यति भनेपछि मेरो भाइले भन्यो, दाइ यति बिहान किन माछा निकाल्न जानु पर्यो, बरु अलि उज्यालो भएपछि जानुहोला, अहिले त एकदम अँध्यारै छ। भाइको यो कुरा सुनेपछि मैले भने, भाइ तँलाई थाहा छ कि नै, आजकल खोलामा जालीबाट माछा चोरी हुन थालेको छ। त्यसैले मैले लगाएको जालीबाट माछा अरूले नचोरोस् भनेर आज माछा निकाल्न म छिट्टै जान लागेको। मैले यति भनेपछि मेरो भाइले भन्यो, दाइ त्यसो भए म पनि तपाईसँग खोलामा माछा निकाल्न जान्छु। भाइले यति भनेपछि मैले भाइलाई भने, ल हिँड्न त, आज दाजुभाइ मिलेर माछा निकाल्न पर्छ। मैले यति भनेपछि मेरो भाइ हातमुख धोएर मसँग खोलामा जान तयार भयो। त्यसपछि हामी दुवैजना दाजुभाइ माछा निकाल्न भनी खोलातिर लाग्यौं। खोला भने हाम्रो घरबाट लगभग 600 मिटरको दूरीमा थियो। त्यसपछि जब हामी खोलामा आइपुग्यौं, हामीले हामीभन्दा लगभग 50-60 मिटर पर खोलामा जहाँ मैले जाली लगाएको थिएँ त्यहाँ हामीले एउटा कालो कपडा लगाएको केटा मान्छे देख्यौं र त्यो केटा मान्छेले मैले लगाएको जालीबाट माछा निकालिरहेको थियो। त्यो केटा मान्छेले मैले लगाएको जालीबाट माछा निकालिरहेको देखेपछि मैले त्यो केटा मान्छेलाई गाली गर्दै ठूलो आवाजमा कराउन थाले। तर त्यो केटा मान्छेले भने मैले कराएको आवाज सुनेर पनि नसुनेको जस्तै गरिरहेको थियो। त्यति बेला भने त्यो केटा मान्छेले हामीतिर ढाड तेर्साएर जालीबाट माछा निकालिरहेको थियो। त्यसैले हामीले त्यो केटा मान्छेको अनुहार भने देखिरहेका थिएनौँ। त्यसपछि मैले त्यो केटा मान्छेतिर टर्च लाइट तेर्साउन थाले अनि त्यति बेला म र मेरो भाइले एउटा कुरा ख्याल गर्यौं कि जब पनि मैले त्यो केटा मान्छेतिर टर्च लाइट तेर्साउँथे त्यति बेला भने त्यो केटा मान्छेको पुरै शरीर धमिलो धमिलो देखिन थाल्थ्यो। अनि जब पनि मैले त्यो केटा मान्छेको शरीरबाट टर्च लाइट हटाउँथे त्यति बेला भने त्यो केटा मान्छेको शरीर एकदम प्रष्ट देखिन्थ्यो। यो देखेर भने म र भाइलाई अलि अचम्म लाग्न थाल्यो। मलाई भने जति अचम्म लागे पनि त्यो केटा मान्छेले मेरो जालीको माछाहरू निकालेको देखेर मलाई एकदम रिस उठिरहेको थियो। त्यसपछि मैले रिसै रिसमा त्यो केटा मान्छेलाई ढुङ्गाले बेसरी हिर्काएँ। मैले त्यो केटा मान्छेलाई ढुङ्गाले हिर्काएपछि त्यो केटा मान्छेले आफ्नो पुरै शरीर म र भाइतिर फर्काउन थाल्यो। अनि जब त्यो केटा मान्छेले आफ्नो पुरै शरीर म र भाइतिर फर्कायो त्यति बेला हामीले देख्यौं कि त्यो केटा मान्छेको अनुहार पुरै रगतले लतपतिएको थियो र त्यो केटा मान्छेको मुखभरि रगत नै रगत थियो। त्यो केटा मान्छेको भने दुवै आँखा थिएन र त्यसको दाँतहरू एकदम तीखा तीखा थिए। त्यो केटा मान्छेको यस्तो डर लाग्दो भयंकर अनुहार देखेपछि म र भाइलाई थाहा भइसकेको थियो कि त्यो केटा मान्छे सामान्य मान्छे नभएर भूत प्रेत राक्षस हो भनी। त्यो केटा मान्छे सामान्य मान्छे नभएर भूत प्रेत हो भन्ने कुरा थाहा पाएपछि म र मेरो भाइ हामी दुवैजना घरतिर बेसरी दौडिन थाल्यौं। मेरो भाइ भने त्यति बेला म भन्दा पनि एकदम बेसरी दौडिरहेको थियो। त्यसपछि त्यसको एकछिनमा मेरो भाइ दौडिएर म भन्दा एकदम पर पुग्यो र हेर्दा हेर्दै मेरो भाइ मेरो नजरबाट देखिन पनि छोड्यो। त्यसपछि त्यही बेला अचानक मेरो एउटा खुट्टा पछाडिबाट कसैले बेसरी समात्यो। मेरो खुट्टा कसैले पछाडिबाट बेसरी समातेपछि भने म जहाँको त्यहीँ रोकिए। मलाई भने त्यति बेला थाहा भइसकेको थियो कि मेरो खुट्टा कसले पछाडिबाट समातेको हो भनेर, किनभने जो कसैले पनि मेरो खुट्टा पछाडिबाट समातेको थियो त्यसको हात भने सामान्य मान्छेको जस्तो हात थिएन। त्यसको हात एकदम झुसिलो र एकदम चिसो थियो। त्यसैले म डरका कारण त्यति बेला पछाडि नहेरी जहाँको त्यही मूर्ति जसरी उभिए। त्यसपछि के भयो भन्दा त्यसपछि जो कोहीले मेरो खुट्टा समातेको थियो त्यसले मेरो खुट्टा समातेर मलाई खोलातिर लतार्न थाल्यो। मलाई खोलातिर लतार्दा भने मेरो शरीर जमिनतिर फर्किएको थियो। त्यसैले मैले त्यसलाई देख्न सकिरहेको थिएन जसले मेरो खुट्टा समातेर मलाई लतारिरहेको थियो। मैले भने त्यो समयमा कम्मरमा खुकुरी भिरेर हिँड्ने गर्थे अनि त्यति बेला जब मलाई पछाडि लतारिरहेको थियो मैले त्यही बेला छिटो छिटो कम्मरबाट खुकुरी निकाले अनि खुकुरी निकालेपछि म सकि नसकी पल्टिँदै पछाडि फर्किए। अनि जब म पछाडि फर्किए त्यति बेला मैले देखेँ कि मेरो खुट्टा त्यही केटा मान्छेले समातेर मलाई लतारिरहेको थियो, जसले केही समय अगाडि मेरो जालीबाट माछा निकालेको थियो। यो भन्दा पनि डरलाग्दो चिज के थियो भने जब त्यो केटा मान्छेले मेरो खुट्टा समातेर मलाई लतारिरहेको थियो त्यति बेला त्यो केटा मान्छेको हात मेरो खुट्टामा थियो, तर त्यसको शरीर भने त्यही खोलामा थियो जहाँ मैले जाली लगाएको थिएँ। त्यो केटा मान्छेको हात त्यति बेला यति लामो तन्किएको थियो कि त्यो मैले कल्पना नै गर्न सक्दैन। यो दृश्य देख्ने बित्तिकै मैले मेरो हातमा भएको खुकुरीले त्यसको हातमा बेसरी हिर्काए। त्यो केटा मान्छेको हातमा खुकुरीले हानेपछि त्यो केटा मान्छेको हात मेरो खुट्टाबाट बिलायो र त्यो केटा मान्छे पनि खोलाबाट अचानक बिलायो। त्यसपछि मलाई बल्ल मेरो खुट्टा एकदम हल्का भएको महसुस भयो। मेरो खुट्टा मलाई हल्का भएको महसुस हुने बित्तिकै म फेरि छिटो छिटो दौडिँदै घरतर्फ जान थाले। त्यसपछि म करिब 100 मिटर जति दौडिएपछि मैले अचानक मेरो वरिपरि केटा मान्छे रोइरहेको जस्तो आवाज सुन्न थाले। मैले त्यो केटा मान्छेको जस्तो रोइरहेको आवाज सुन्न थालेपछि मैले दौडिँदै मेरो वरिपरि हेर्न थाले, तर मैले मेरो वरिपरि पर परसम्म कसैलाई पनि देखेन। तर त्यो केटा मान्छेको जस्तो रोइरहेको आवाज भने अझै पनि आइरहेको नै थियो। मैले मेरो वरिपरि कसैलाई पनि नदेखेपछि मलाई यो थाहा भइसकेको थियो कि त्यो मान्छेको जस्तो रोइरहेको आवाज अरू कसैले ननिकालेर त्यो भूतले निकालेको हो भनी। यो थाहा पाइसकेपछि म फेरि झन बेसरी घरतर्फ दौडिन थाले। त्यसपछि म करिब 200 मिटरसम्म दौडिएपछि त्यो केटा मान्छेको जस्तो रोइरहेको आवाज आउन पनि अचानक बन्द भयो। त्यो केटा मान्छेको जस्तो रोइरहेको आवाज आउन बन्द भएपछि मैले मेरो पाइला त्यहीँ रोके अनि लामो सास फेरे। म भने त्यति बेला पसिना पसिना भएको थिएँ। त्यसपछि म फेरि घरतिर हिँड्दै जान थाले। त्यसपछि म हिँडेको करिब 5 मिनटपछि मैले मेरो अगाडि केही पर एउटा केटा मान्छे भुइँमा निहुरी परेर पल्टिरहेको देखेँ। त्यसपछि म त्यो बाटोमा निहुरी परेर पल्टिरहेको केटा मान्छेको केही नजिक पुगे। अनि जब म त्यो बाटोमा निहुरी परेर पल्टिरहेको केटा मान्छेको नजिक पुगे त्यति बेला मैले देखेँ कि त्यो बाटोमा निहुरी परेर पल्टिरहेको केटा मान्छे मेरो भाइ जस्तै देखिरहेको थियो, किनभने त्यो केटा मान्छेको कपडा र शरीरको बनावट मेरो भाइको जस्तै थियो। त्यसपछि मैले त्यो केटा मान्छेलाई मेरो हातले त्यसको ढाडमा बिस्तारै हिर्काउँदै भने, भाइ के भयो तँलाई, छिटो उठ। मैले यति भनेपछि त्यो केटा मान्छेले केही उत्तर दिएन। त्यो केटा मान्छे भने अहिले पनि भुइँतिर टाउको निहुरी पारेर बाटोमा पल्टिरहेको थियो। त्यसपछि मैले त्यो केटा मान्छेको शरीरलाई दुवै हातले पकडेर त्यसको शरीरलाई सिधा मतिर फर्काएँ। अनि जब मैले त्यसको शरीरलाई मतिर सिधा फर्काएँ त्यति बेला मैले देखेँ कि त्यो केटा मान्छे मेरो भाइ थिएन। त्यो केटा मान्छे त्यही केटा मान्छे थियो जसले खोलामा मेरो जालीबाट माछा निकालेको थियो। मैले अहिले पनि त्यो केटा मान्छेको त्यही अनुहार देखिरहेको थिएँ।
जुन रगतले लतपतिएको थियो र त्यसको मुखभरि अझै पनि रगत थियो, मानौ त्यसले कसैको रगत चुसेको जस्तो। त्यसपछि के भयो भन्दा त्यसपछि अचानक त्यो केटा मान्छेले म माथि हमला गर्न थाल्यो। त्यसले आफ्नो झुसिलो र चिसो हातले मलाई चिथार्न थाल्यो। त्यो केटा मान्छेले आफ्नो झुसिलो र चिसो हातले मलाई चिथार्न थालेपछि मैले त्यही बेला आफ्नो खुकुरी निकालेर त्यो केटा मान्छेलाई खुकुरीले हिर्काउन थाले। मैले खुकुरीले त्यो केटा मान्छेलाई हिर्काउन थालेपछि भने त्यो केटा मान्छे अचानक त्यही गायब भयो। त्यो केटा मान्छे अचानक गायब भएपछि भने म फेरि छिटो छिटो घरतिर दौडिन थाले। त्यसपछि त्यसको एकछिनमा म घर आइपुगे। घर आइपुगेपछि म सबैभन्दा सुरुमा भाइको कोठाको ढोका ढकढकाउन गएँ। म भने त्यति बेला एकदम रिसमा थिएँ। मेरो भाइले मलाई बीच बाटोमा एक्लै छोडेर भागेका कारण म रिसाइरहेको थिएँ। मैले त्यति बेला रिसका कारण भाइको ढोका बेसरी ढकढकाइरहेको थिएँ, तर मेरो भाइले भने ढोका खोलिरहेको थिएन। त्यसपछि मैले भाइको कोठाको ढोकाको बेसरी ढकढकाएको आवाज सुनेर मेरी आमा मथिमा आउनुभयो अनि मलाई भन्नुभयो, के भयो तँलाई, किन भाइको ढोका यतिखेर ढकढकाइरहेको छस्? आमाले यति भनेपछि मैले आमालाई भने, आमा मलाई अघि भाइले बाटोमा एक्लै छोडेर घर भागेको थियो। मैले यति भनेपछि मैले सबै घटनाबारे आमालाई बताएँ। मेरो घटना सुनेपछि भने मेरी आमा निकै अचम्म पर्न थाल्नुभयो अनि मलाई भन्नुभयो, बाबु तैँले यो के भन्दैछस्? त होसमा त छस् नि? तँलाई थाहा छ कि नै यतिखेर बल्ल रातिको 2:30 बजिरहेको छ अनि तेरो भाइ तसँग कहिले माछा निकाल्न खोलामा गयो? तँलाई थाहा छैन र तेरो भाइ अबेरसम्म सुत्छ भनेर? तँलाई आज पक्कै भ्रम भयो होला। आमाले मलाई यति भनेपछि म आमाको कोठाको भित्तामा राखिएको घडीमा समय हेर्न भनी आमाको कोठामा गएँ। अनि जब मैले आमाको कोठामा गएर घडीमा समय हेरेँ त्यति बेला भने साँच्चैको रातिको 2:30 बजिरहेको थियो। घडीमा 2:30 बजिरहेको देखेपछि भने मेरो त शरीरमा काँडा उम्रिन थाल्यो। त्यसपछि म सिधै आफ्नो कोठामा गएर बिस्तारामा पल्टिएँ। म भने त्यति बेला मनमा कुराहरू खेलाउँदै बिस्तारामा पल्टिरहेको थिएँ। त्यसपछि त्यसको भोलिपल्ट जब बिहान भयो म मेरो भाइको कोठामा गएँ अनि भाइलाई प्रश्न गरेँ, भाइ मलाई नढाँटी भन् त, हिजो राति त कहाँ थिइस्? मैले यति भनेपछि मेरो भाइले भन्यो, किन के भयो र दाइ, म त हिजो राति घरै थिएँ त। त्यसपछि मैले फेरि भने, त मसँग माछा निकाल्न गएको होइन र राति? मैले यति भनेपछि मेरो भाइले भन्यो, म कहाँ जानु दाइ, म त भर्खर उठेछु, म हजुरसँग कतै गएको छैन। मेरो भाइले यति भनेपछि उसले मलाई प्रश्न गर्यो, किन के भयो र दाइ, किन हजुरले मलाई यो सबै सोधिरहनु भएको छ? मेरो भाइले यति भनेपछि मैले हिजो रातिको घटनाबारे सबै कुराहरू मेरो भाइलाई बताएँ। मेरो रातिको घटनाबारे सबै कुराहरू सुनेपछि मेरो भाइ निकै डरायो अनि मलाई डराउँदै भन्यो, दाइ अब हजुर सकेसम्म छिटो लामाकोमा देखाउन जानु। मेरो भाइले यति भनेपछि त्यही दिन आमाले मलाई झारफुक गर्न भनी एकजना घरतिरको चिनेको लामाकोमा लैजानुभयो। लामाकोमा पुगेपछि मैले लामालाई सुरुदेखि सबै घटनाबारे बताएँ। त्यसपछि लामाले मलाई मन्त्र भन्दै झारफुक गर्न थाल्नुभयो अनि झारफुक गरेपछि लामाले भन्नुभयो, हिजो तिमीले देखेको त्यो प्रेत एउटा केटाको प्रेत हो। खासमा 7-8 वर्ष अगाडि जहाँ तिमीले जाली लगाएका थियौ त्यही ठाउँमा एउटा केटाको केही कारणले गर्दा माछा निकाल्ने क्रममा मृत्यु भएको थियो। त्यो केटा पनि तिमीले जस्तै माछा निकाल्न त्यहाँ गएको थियो, तर त्यसको मृत्यु कसरी भयो अहिलेसम्म कसैलाई पनि थाहा छैन। त्यसको परिवारले त्यसको मृत्युको कारण पत्ता लगाउन प्रयास पनि गरेनन्। त्यसपछि त्यो केटाको त्यहाँ मृत्यु भएपछि त्यो केटाले एउटा प्रेतको रूप लियो र त्यहाँ भट्किन थाल्यो। त्यसको मृत्यु अकालमा भएका कारण त्यो केटाको प्रेत त्यही अझै पनि भट्किरहेको छ। अनि तिमीले जसलाई बिहान हातमुख धोएको देखेको थियौ र जोसँग तिमी माछा निकाल्न गएको थियौ त्यो तिम्रो भाइ थिएन, त्यो त्यही खोलामा मरेको केटाको प्रेत थियो जसले तिमीलाई लिन तिम्रो भाइको रूप लिएर आएको थियो। यदि हिजो तिमीसँग खुकुरी नभएको भए हिजो तिम्रो मृत्यु पक्का थियो। धन्न तिमीलाई तिम्रो खुकुरीले बचायो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो केटाको प्रेत तिम्रो पछि लागेर तिम्रो घरसम्म आइपुगेको छ। अब त्यो केटाको प्रेतले तिमीसँग भोग मागिरहेको छ। तिमीले त्यो केटाको प्रेतलाई भोग दियौ भने त्यो केटाको प्रेतले कसैलाई हानि पुर्याउँदैन र यो भोग दिने काम त्यही खोलामा गएर गर्नुपर्छ जहाँ तिमीले त्यो केटाको प्रेतलाई देखेको थियौ। साथीहरू, लामाले यति भनेपछि त्यसको भोलिपल्ट म र लामा भएर त्यो केटाको प्रेतलाई भोग चढाउन भनी खोलामा गयौँ। खोलामा पुगेपछि मैले दियो अगरबत्ती बालेर टपरीमा दुनाहरू राखेर त्यो दुनामा छुको खानेकुराहरू राखेर त्यो केटाको प्रेतलाई भोग चढाएँ। यो गरिसकेपछि लामाले मलाई पछाडि नहेरी सिधै घर जान भन्नुभयो। त्यसपछि म पनि लामाले भने अनुसार पछाडि नहेरी म सिधै घर गएँ। साथीहरू, यो सबै गरिसकेपछि भने मैले त्यो केटाको प्रेतलाई कहिल्यै पनि देखेको छैन र यो घटनापछि म त्यो खोलामा माछा मार्न जान नै बन्द गरिदिए जहाँ मैले त्यो केटाको प्रेतलाई देखेको थिएँ। मेरो नाम अखिल छेत्री हो र म पाल्पामा बसोबास गर्छु। आज म तपाईहरूलाई म र मेरो भाइसँग घटेको घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 16 वर्ष अगाडिको घटना हो। म र मेरो भाइसँग भएको के थियो भन्दा एक दिन म, मेरो भाइ र मेरी आमा गाउँकै एउटा विवाह कार्यक्रममा गएका थियौँ। त्यति बेला मेरो उमेर भने 9 वर्ष थियो र मेरो भाइ बल्ल 3 वर्ष जतिको भएको थियो। त्यो विवाह कार्यक्रममा पुगेपछि जब खाना खाने समय भयो, मेरी आमाले सुरुमा आफूभन्दा पहिला म र भाइलाई खाना खुलाउनु भयो। म र भाइलाई खाना खुलाइसकेपछि मेरी आमाले मेरो भाइलाई एकजना गाउँकै आन्टीको हातमा एकछिन समात्न भनिदिनु भयो। त्यति बेला म पनि त्यही आन्टीसँग थिएँ जसले मेरो भाइलाई समात्नु भएको थियो। मेरी आमाले भाइ र मलाई त्यो आन्टी थिम छोडेपछि उहाँ खाना खान भनी जानुभयो। त्यसको एकछिनपछि मेरी आमा खाना खाएर आउनुभयो। सबै सामान्य चलिरहेको थियो। तर त्यसपछि के भयो भन्दा म र भाइ हामी भने त्यही दिनको रातिबाट बिरामी पर्न थाल्यौँ। मलाई अझै पनि याद छ कि म त्यो दिन रातभरि उल्टी गरिरहेको थिएँ र मलाई ज्वरो पनि आइरहेको थियो। मेरो भाइ भने रातभरि रोइरहेको थियो। म र भाइको अचानक यस्तो बिग्रिएको अवस्था देखेपछि मेरी आमाले चिन्ता मानिरहनु भएको थियो। तर त्यति बेला एउटा कुरा के अनौठो र अचम्म भइरहेको थियो भन्दा दिनभरि म र भाइलाई केही पनि हुँदैन थियो। न त मलाई ज्वरो र उल्टी आउँथ्यो, न त मेरो भाइ रुन्थ्यो।
तर रात पर्न थालेपछि म फेरि अचानक बिरामी परिहाल्थे र मेरो भाइ पनि जोडजोडले बेसरी रुन सुरु गर्थ्यो। यस्तो करिब हामीसँग 2-3 दिनसम्म लगातार दोहोरियो। त्यसपछि मेरी आमाले म र भाइलाई एकजना लामाकोमा लैजाने फैसला गर्नुभयो। त्यसपछि चौथो दिन मेरी आमाले म र भाइलाई लामाकोमा लैजानुभयो र लामाकोमा पुगेर मेरी आमाले भन्नुभयो, हेर्नु न, यो मेरो दुई छोराहरू 2-3 दिनबाट बिरामी परेका छन्, रातभरि रोएर हैरान पार्छन्। मेरी आमाको यो कुरा सुनेपछि लामाले भन्नुभयो, तिमी यो बच्चाहरूलाई लिएर कसैको विवाह अथवा कुनै कार्यक्रममा गएकी थियौ? अनि मेरी आमाले भन्नुभयो, हजुर, म अस्ति भर्खर गाउँमा एकजनाको विवाह कार्यक्रममा मेरो दुई छोराहरूलाई लिएर गएको थिएँ र त्यही दिन रातिबाट यिनीहरू बिमारी हुन थालेका छन्। मेरो आमाको यो कुरा सुनेपछि लामाले भन्नुभयो, तिमी जुन विवाह कार्यक्रममा गएका थियौ त्यो विवाह कार्यक्रममा एउटा आइमाई पनि थिई जसलाई तिमीले आफ्नो छोराहरू सम्हाल्न दिएकी थियौ। त्यो आइमाईले तिम्रो छोराहरूमाथि जादु टोना गरेकी छे। त्यो आइमाईले तिम्रो छोराहरूको कपालको रौँ निकालेर त्यसैमा जादु टोना गरेकी छे। तिमीलाई थाहा नै होला त्यो आइमाईको कुनै सन्तान छैन भनेर। त्यसैले त्यो आइमाईले आफ्नो सन्तान पाउनको लागि यस्तो हरकत गरेकी हो। लामाको यो कुरा सुनेपछि भने म निकै दङ्ग परेको थिएँ, किनभने लामाले यो सबै भनेपछि मैले एउटा कुरा त्यति बेला सम्झिएँ कि त्यो आइमाई जोसँग म र भाइ थियौ त्यो आइमाईले मेरो टाउको कपाल र मेरो भाइको टाउको कपाल बेला बेला मसारिरहेकी थिए। साथीहरू, त्यसपछि लामाले मेरी आमालाई एउटा कपडामा केही सामानहरू दिनुभयो र त्यो सामानहरूलाई भोलि बिहान खोलामा गएर त्यसैसँग केही खानेकुरा राखेर बगाउन सल्लाह दिनुभयो। त्यसपछि जब भोलिपल्ट भयो, हामीले लामाले भने अनुसार सबै गर्यौं र त्यो दिनबाट हामीसँग त्यस्तो घटना केही पनि घटेको छैन।